राप्ती नगरपालिकाको सार्वजनिक सुनुवाइ कार्यक्रम 79-80 को आर्थिक वर्ष 79-80 को अन्तिम तेस्रो चरणको सार्वजनिक सुनुवाइ कार्यक्रमका अध्यक्ष तथा नगर प्रमुख शमशेर लामाज्यू, वडा नम्बर 6 का वडा अध्यक्ष जर्गु थारूज्यू, 7 नम्बरका वडा अध्यक्ष सुमिता गलगाईज्यू, वडा नम्बर 1 को कार्यवाहक वडा अध्यक्ष ग्रेस तामाङज्यू, हाम्रो सुवेदी नगरसभा सदस्य सुवेदीज्यू र उपस्थित पत्रकार र शाखा प्रमुख कर्मचारीज्यूहरू र सबै हजुरहरूलाई सबैभन्दा स्वीकारोस् मेरो हार्दिक नमस्कार। म भक्तपुरमा जन्मेको मान्छे, भुर्र उडेर यहाँसम्म आउन पाएँ, हजुरहरूसित बस्न पाएँ, यसो मनका सुख दुःखका कुराहरू साट्न पाएँ, यसमा मलाई असाध्यै खुसी लागेको छ, एकदम गौरवान्वित छु। अनि एउटा कुरो कस्तो छ भने अहिले यो चाहिँ सबैभन्दा नजिक चाहिँ पत्रकार महोदयहरू हुनुहुन्छ। मेरो पनि जात एउटै, तपाईँको पनि जात एउटै, म पनि किताब लेख्ने मान्छे, हजुरहरू पनि कलम चलाउने, म पनि कलम चलाउने। त्यसकारण मैले आजको दिनलाई एकदम ठुलो उत्सव र गौरवान्वित भनेर चाहिँ त्यस्तो मलाई महसुस भइरहेको छ, भित्रभित्र एकदम चाहिँ खुसी लागिरहेको छ है। किनभने म त तपाईँहरूसित बस्न पाएँ केही कुरा मनका कुराहरू। अनि अर्को के भने हिजोसम्म म अलिअलि त्यो दुःख र त्यो जुन भित्रभित्र पाकेका कुराहरू अलिकति थोरै भए पनि तपाईँहरूका राख्न पाएँ, अलिकति हल्का हुन्छ अरे क्या, त्यो यसो आँसु बगाएर अलिकति केही भित्रका पाकेका कुराहरू त्यसो राख्न पाइयो भने मान्छेको मन हल्का हुन्छ अरे। अनि त्यो कुराहरू आज मैले चाहिँ राख्न पाउने अवसर पाएको छु। र अनि अर्को कुरो के छ भने अब यहाँ विषयवस्तुको कुरामा उहाँले मलाई दुईवटा कुरा भन्नुभएको छ, एउटा चाहिँ स्वागत भाषण गरिदिनु, अर्को चाहिँ मौखिक रूपमा यो वार्षिक समीक्षा जुन अहिले छ यो के कस्तो रह्यो त्यो चाहिँ खुलाइदिनु भन्नुभएको छ। र सबैभन्दा पहिला म चाहिँ स्वागत भाषणको क्रममा के छ भनेदेखि हजुरहरूलाई सबैभन्दा पहिला स्वागतम स्वागतम सुस्वागतम, स्वागतम स्वागतम सुस्वागतम। अब आज यो जुन राप्ती नगरपालिका यो कललल बगिरहेछ नि राप्ती नदी होइन त, त्यसैलाई सम्झेर तपाईँहरूलाई एउटा कुरो थाहा छैन, राप्तीको शास्त्रको पुरानो नाम के हो हजुरहरूलाई थाहा छैन। त्यो कुरो मैले महाकाव्य नै लेखेँ, त्यसै म यहाँ हजुरहरूसित बस्नुमा आज आनन्द आएको छैन। यसको नाम चाहिँ रावतीको पुरानो नाम महाकाव्य ऐरावती हो है। त्यसकारण यो ऐरावतीको नाम गरेको, यो राप्तीको नाम गरेको, यो कललल बाउली नदीको छेउमा आएर यसरी चाहिँ यो तातो र चाहिँ यो घाम भए पनि हजुरहरूलाई धेरै स्वागत छ। एकदम मौखिक रूपमा पुष्पगुच्छाहरूले एकदम माला सम्झेर यहाँहरूले चाहिँ अक्षररूपी हजुरहरूलाई एकदम स्वागत छ, सुस्वागतम छ। अनि त्यसपछि एकदम भित्रदेखि नै हृदयदेखि नै स्वागत छ यो राप्तीको नगरपालिकाको तर्फबाट र अनि प्रमुख प्रशासकीय अधिकृतको तर्फबाट पनि हजुरहरूलाई धेरै धेरै स्वागत छ। अनि अर्को कुरो के छ भने सुखे दुखे समे कृत्वा, सुख र दुःख दिएछ बाँडिदिने, त्यसपछि मन हल्का हुन्छ। सुख मात्रै पनि राखिरहन सकिँदैन, दुःख मात्रै पनि राखिरहन सकिँदैन। त्यसकारण यो हाम्रो एक वर्षको वार्षिक समीक्षा गर्दाखेरि अथवा यो कुरा गर्दा हामीलाई के के सुख भयो होला है त, खुसीहरू भयो होला, के के दुःखहरू भयो होला, त्यो आज पोख्ने दिन हो। त्यसकारण हजुरहरूले पनि यो स्वागतलाई चाहिँ एकदम तल घडा चाहिँ राखेको थियो हिजो, हजुरहरूले हेर्नुहोला, त्यही घडा सम्झिनुहोस्। अनि यो जुन हजुरहरूको शब्दरूपी जुन अक्षररूपी कुराहरूलाई चाहिँ सम्झेर ब्रह्म अक्षर भन्छ नि त, ब्रह्म अक्षर होइन त, हामीले त यो शास्त्रमा चाहिँ अक्षरै ब्रह्म हो भनेको छ, अक्षर ब्रह्म, त्यो सम्झेर हजुरहरूले मजाले यहाँ कुराहरू राख्नुहोला। त्यसको लागि चाहिँ हजुरहरू ठुलो विद्वानहरू हुनुहुन्छ। आज के भने आज विद्वानहरूसित बस्न पाइयो हामी, हाम्रो नगर प्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, हामी सबैलाई हजुरहरूले बाटो देखाइदिनु होला। अझ म त हाम्रो ध्रुव सरहरू सबैलाई के भन्थेँ भने लौ न मलाई यसो सिकाउनु न, यसो आएर भनिदिनु न भनेर मैले भने, अहिले पनि गुनासो गरेँ। त्यसकारण यो बाटो देखाइदिनु होला, यो कुरालाई हजुरहरूलाई स्वागत गर्दै अब म यो वार्षिक समीक्षातिर लाग्छु। अब यो आर्थिक वर्ष 79-80 को 80मा चाहिँ हामीले कुल बजेट 1 अर्ब 1 करोड 66 लाख 11,163 रुपियाँ खर्च गर्यौँ। त्यसमा कुल बजेट त्यसमध्ये खर्च चाहिँ 90 लाख, यो होइन भने 1 अर्ब 1 करोड 66 लाख 11,163 रुपियाँ कुल बजेट। त्यसमध्ये खर्च 90 लाख 90 करोड 45 लाख 26,644 रुपियाँ 31 पैसा खर्च भएछ।
यो चाहिँ के भनेदेखि हामीले कुल बजेटको 79.45% खर्च गरेछौँ। अनि त्यसमध्ये चालुतर्फ 83.87%, पुँजीगततर्फ 72.14% हामीले खर्च गऱ्यौँ। यो सबैतिर हजुरहरूले हेर्नुहोला है, म पनि अन्तरी बसेर आएँ, मेरो जागिर 35 वर्षको। यो एकदम खर्च गर्ने कुरामा चाहिँ यो नगरपालिकाले एकदम यो पुँजीगत खर्च भएन, निराशाजनक भयो भनेर जुन राष्ट्रिय रूपमै आएको छ त्यो अवस्था यहाँ छैन समीक्षा गर्दाखेरि। किनभनेदेखि यो तथ्याङ्कले के देखाउँछ भनेदेखि कुल बजेटको पुँजीगततर्फै 72.14%, हेर्नुहोस् है, कसैले 40 गरेका छन्, कसैले 45 गरेका छन्, कसैले 50 गरेका छन्। हामीले 72.14% चाहिँ पुँजीगत खर्च गऱ्यौँ, चालु खर्च 83.87% गऱ्यौँ। त्यसकारण यो प्रगतिमा के आयो भनेदेखि प्रगतिमा बजेट खर्च कति गर्यो भन्ने कुरा आउँछ। त्यो हुँदाखेरि चाहिँ हाम्रो चाहिँ यो प्रगतिमा यो नगरपालिकाको राप्ती नगरपालिकाको तर्फबाट बजेट चाहिँ यो खर्च गर्ने कुरा र प्रगतिमा अलिकति राम्रो उपलब्धि हासिल भएको जस्तो मलाई लाग्यो। अब हो कि होइन अहिले हजुरहरूले समीक्षामा भन्नुहोला यो कुराहरू। अनि त्यसपछि हामीले चाहिँ अब के केमा प्राथमिकता दियौँ भन्दाखेरि व्यावसायिक कृषि र पशुपालन, यसमा चाहिँ बाख्रा वितरण, त्यसपछि चाहिँ यो अनि यो गाईहरू चाहिँ वितरण, अनुदानहरू, यो यसमा चाहिँ हामीले जोड गऱ्यौँ। अनि 11 नम्बर यो भूमिमाथिको स्वामित्वलाई ग्यारेन्टी गर्नलाई सुकुम्बासी र अव्यवस्थित पशुवासीलाई जग्गा नापी गरेर निशा दिने भन्ने कुरामा 11 नम्बरको चाहिँ नि वडा नम्बर 11 को चाहिँ हामीले तथ्याङ्क बनाएर भूमि आयोगमा पठाइदियौँ। यो काम भयो। अब हामीले के छ भने यो आर्थिक वर्षमा चाहिँ अलिक द्रुत गतिमा चाहिँ गर्ने भन्ने लक्ष्य छ। यो काम हामीले गरेका छौँ। अब समृद्ध नगर बनाउने, यो नगरलाई चाहिँ समृद्ध नगर बनाउने भनेर हामीले चाहिँ सामाजिक, आर्थिक र भौतिक पूर्वाधार यसमा चाहिँ हामीले जोड दिएर काम गरिरहेका छौँ। कति काम गऱ्यौँ त्यो कुरो हजुरहरूले हेर्नु भएको छ, किनभने हजुरहरू विद्वान हुनुहुन्छ। स्थानीय सिप र उत्पादनको प्रवर्धन गर्ने, साना तथा चाहिँ नि घरेलु उद्योगलाई प्रवर्धन गर्ने चाहिँ कार्यक्रमतिर हामी अगाडि बढेका छौँ। अनि सुशासन चाहिँ को प्रत्याभूति दिनतिर हामी अगाडि बढेका छौँ। रोजगारी सिर्जना, स्वरोजगार प्रवर्धन, यसलाई चाहिँ जोड गर्नलाई चाहिँ हामीले अनुदानहरू दिएका, जस्ता केरा खेतीहरू भयो, मौरी पालनहरू भयो, अनि त्यसपछि जस्तो कम्प्युटर तालिम, उद्घोषण तालिम, यी कुराहरू वडागत रूपमा र नगरपालिकाको दुवैतर्फबाट यी कामहरू भएका छन्। अनि शिक्षामा एउटा सबैभन्दा फड्को मारेको छ, हजुरहरूलाई थाहा छ होला, निःशुल्क शिक्षा। निःशुल्क शिक्षाको लागि जुन स्कुलले चाहिँ नि अलिकति बजेट चाहिँ नि के चाहिँ भर्ना अथवा के भनेर शुल्क लिने कुरालाई निरुत्साहित गरेर कुनै पनि शुल्क लिन नपाउने, जो चाहिन्छ यहाँ नगरपालिकाबाट नै उपलब्ध गराउने भनेर त्यो जुन स्कुलहरूलाई जे जति आवश्यकता पर्छ आवश्यकताको आधारमा बजेट विनियोजन गरेर उहाँहरूलाई बजेट उपलब्ध गराएर निःशुल्क शिक्षा चाहिँ व्यवहारमै लागू गरियो। अनि क्षमता विकास तालिम, अनि त्यसपछि प्रविधि मैत्री सिकाइ, अनि बाल मैत्री, यी कुराहरूमा चाहिँ हामीले जोड दियौँ। अनि सामाजिक, आर्थिक र भौतिक पूर्वाधारमा हामीले विशेष जोड दिएर कामहरू गऱ्यौँ। अनि कान्दामा बाटो बनाउने भनेर जस्तो अब सुन्नुहोस्, यो राम्रो राम्रो गरेर मात्रै भन्नु भएन नि, नराम्रो पनि गरेका छौँ हामीले है, तर कति राम्रो गर्यो कति नराम्रो, समीक्षा भनेको त्यो हो नि, हो कि होइन? हो, यो चाहिँ तपाईँहरूले नराम्रो गरेको कुरो यसो देखाइदियो भने हामीले कान्दामा चाहिँ यसरी विकास गर्ने, किनभनेदेखि यो त भूगोल यहाँ यसो विचार गर्दाखेरि भण्डारा भण्डारा भन्ने मैले देखाएर रापती भने भण्डारा भन्ने मात्र थियो, तर भूगोल त पहाड बनिरहेछ नि। अनि कान्दामा चाहिँ ठुलो बाटो बनाइदिने, यहाँदेखि एकदम बनाउने भनेर हामीले 42 लाख रुपियाँ विनियोजन गरिदियौँ। 42 लाखमा कामै गर्न सकेन, जम्मा 10 लाख चाहिँ पेमेन्ट भयो। यो एउटा उदाहरण दिएको। त्यसकारण चाहिँ 32 लाखको काम हुन सकेन। अब हामीले जे गर्छौँ भने त्यो हुन पनि सकेन र यो भूगोलको कारणले गर्दा कति कुराहरूले। अनि अर्को कुरो चाहिँ पर्यटन र पूर्वाधारको विकास गर्ने, प्रवर्धन गर्ने भनेर हामीले भन्यौँ। अब केही कामहरू पनि गऱ्यौँ। अनि आधारभूत स्वास्थ्य सेवामा सबैको पहुँच पुर्याउने भनेर हामीले स्वास्थ्य तालिमहरू दिने। र एउटै कुरो मलाई चाहिँ यहाँ के लागेको छ भने हाम्रो देशले नै एउटा राम्रो स्वास्थ्य क्षेत्रमा के गरिरहेको छ भने एकदम रिफ्रेस गराइरहेको छ। हजुरहरूलाई थाहा छैन, स्वास्थ्य कर्मीहरूलाई महिना महिनामा समीक्षा गर्ने अनि तालिमहरू दिइरहने एकदम फ्रेस गराइरहेको छ।
यो चाहिँ यो नगरपालिकाको मात्र होइन, हामीले मात्र नाक नफुलाउँ हामीले गऱ्यौँ भनेर यो सबै नगरपालिकाले चाहिँ यो स्वास्थ्य कर्मीलाई चाहिँ एकदम फ्रेस गराइरहेको छ। त्यस कारण त्यसमा हामी पनि पछि परेका छैनौँ। हामीले पनि त्यसै गरी चाहिँ नि उहाँहरूलाई चाहिँ फ्रेस गरेर तालिमहरू दिएर यो स्वास्थ्यमा प्रवर्धनहरू गरेका छौँ। यी कुराहरू यसो यसो गऱ्यौँ भने अब के के गर्न सकेनौँ त भनेदेखि हामीले एम्बुलेन्स किन्न सकेनौँ, हामीले दमकल किन्न सकेनौँ। सक्यौँ त? आग लाग्यो भने के गर्ने? आग लाग्यो भने त दमकल चाहियो, त्यो किन्न सकेनौँ। हामीले एम्बुलेन्स किन्न सकेनौँ। अनि त्यसपछि अब जस्तो यहाँ चाहिँ नि छात्रावासहरू ठाउँ ठाउँमा खोल्न सकेनौँ। यस्ता नसकेका ठाउँ ठाउँमा बाटोहरू बनाउन सकेनौँ। अब यो विपद व्यवस्थापनहरू चाहिँ राम्रोसित गर्न सकेनौँ। यस्ता धेरै कामहरू गर्न सकेनौँ। किन सकेनौँ भनेदेखि हामीसित बजेटको कमी हो। टका धर्म टका कर्म टकैव परमं धनम यस्य पार्श्वे टका नास्ति हा टका टकटकायते भनेर साथीहरू हेर्नुहोस् है। पैसा भए सबै कुरो बन्छ, पैसा नभए केही पनि हुँदैन। अनि आफन्त र इष्टमित्र पनि पैसा छैन भनेदेखि जा जा तँ जा, ए त्यो फलानु आयो फलानुलाई म भेट्दिनँ भनेर हिँड्छ अरे। त्यसकारण चाहिँ यो समाजमा राज्यमा जतासुकै पनि बजेट अथवा यो धनको ठुलो महत्त्व छ। त्यसकारण चाहिँ हाम्रो यो नगरपालिकाको यी काम किन गर्न सकिएन भनेदेखि बजेटको कमी भयो। अब त्यसको अर्थ काम गर्ने मान्छेलाई पैसाको कमी चाहिँ हुँदैन। अब यो आर्थिक वर्षमा जे जे हामीले गर्न सकेन हजुरहरूले यो टिपाइदिनुहोस्, किनभने मैले भने म त नयाँ छु, हजुरहरूले यो गर्नुपर्छ भनेर एउटा चाहिँ नि प्रारूप बनाएर मेयर साहबलाई टिपाइदिनुहोस्, एउटा लेखेरै दिनुहोस्, त्यो अनुसार हामी अगाडि बढौँ। अब यो जुन 80-81 मा त्यही अनुसार हामी अगाडि बढौँ। र अब के गर्दा राम्रो हुन्छ, हामीसित सिङ्गो फ्युचर छ नि, past is past, present is now, but future is living, होइन त? अब आउँदैछ फ्युचर, अब हामी बाँच्ने हो त्यसैमा। त्यसकारण चाहिँ फ्युचरको लागि हजुरहरूले सबै टिपाइदिनुहोस्, हामी त्यही अनुसार चाहिँ हजुरहरूको मार्गदर्शनलाई अगाडि बढेर, किनभने नि हजुरहरू ठुलो विद्वान हुनुहुन्छ। अहिले हामी कोसित छौँ, कलमजीवीसित छौँ, कलम चलाउने मान्छेसित छौँ। त्यसकारण हजुरहरूले हामीलाई मार्गदर्शन दिनुहोस्। त्यो मार्गदर्शनको हामी के अरे हजुरहरूले देखाएको मार्गदर्शन अनुसार हिँड्ने कोसिस गर्छौँ। 100% त नसकिएला होइन, किनभने पूर्णता संसारमा छैन। अनि के गरी हामी यसो दायाँ बायाँ अथवा त्योभन्दा बाहिर जाँदा पनि हजुरहरूले झकझक्याउनुहोस्, ए यस्तो भयो है, यो गल्ती भयो भनेर भन्नु होला। मैले यहाँ कतिजना चिने मान्छेलाई भन्थेँ, मैले केही गल्ती गरेँ भने यसो भनिदिनु न काका भन्यो भने भन्ने मान्छे चाहिँ कम हुनु, सबै राम्रो मात्रै गरिस् भन्नुहुन्छ। मेरो भनाइ त के भने यसो यो तैँले गल्ती गरेछ है भने मलाई ए गल्ती गरेछु भन्ने फिलिङ हुन्छ नि, त्यो चाहिँ मैले अपेक्षा गर्छु हजुरहरूसित। र यहाँ नगरपालिकाको अब यति भनेर चाहिँ यसो सानो भनाइराख्दै, र मेरो एउटा बाध्यता के छ भने अहिले कृषिको तल परीक्षा चाहिँ तोकिया छ 9 बजे, म त्यहाँ जानुपर्छ। त्यसकारण चाहिँ हजुरहरूले यो सबै कुराहरू भन्नुहोला। त्यो सिद्धिएपछि पनि समीक्षा रहिरहेछ भने म फेरि आउँछु। यति भन्दै मेरो सानो भनाइराख्दै, र अर्को कुरो यस्तै गरी हामी यसै गरी उपस्थित हुन पाऊँ, यसै गरी कुराहरू राख्न पाऊँ भन्दै र हजुरहरूलाई यसै गरी आइदिनु होला यसो बोलाएको बेला भनेर भन्दै मेरो सानो भनाइ यहीँ राख्छु। हस्, नमो नमः।